हाई नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ समीर लामा युट्युब च्यानलमा। हाम्रो सानो यहाँ दौडिँदैछ माइजू। ओ मगर्नी, ओ हामी तिनजना आएको थियौँ हामी यता शक्ति खोला भन्ने ठाउँमा। ओ आमै नि, होइन यहाँ कसले बोक्ने?
कसले बोक्ने?
उही माथि त डेक बजाउँछ त नि। डिस्को हान्ने भन्छ मगर्नीले। हामी चाहिँ जान थालेको, नानी बाबु बोर्डिङ पठाएर हामी चाहिँ घाँस काट्न आइसकेछ।
धेरै लाइक कमेन्ट गरिदिनुहोस् होला, हाम्रो मिरा रानीलाई भाइरल बनाइदिनुहोस्। अनि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
तपाईँहरूले सुन्नुभयो, सपोर्ट गरिदिनु होला रे, लाइक गरिदिनु होला रे, अनि धेरै धेरै धन्यवाद रे मगर्नीले। नम्रिका माछा पनि रहेछ, फुत्रो फुत्रो दौडिरहेको छ है।
माछा रहेछ नि यहाँ।
पानी कुवाको
यहाँ आएपछि त खोलै तर्नु परिहाल्यो नि।
अनि
ए लामा
आमै यहाँ माथि त जाने किन डराउनु त, यहाँ त डेक बज्दो रहेछ, घन्टी बज्दो रहेछ, हामी डराइरहेको। अयो यो खोला फेरि कति ठाउँमा तर्नुपर्छ नि अब। आमामामा
अब त खोलै खोला हो बाटो
के ओ नाचिरहेछ है आफै नि, गर्न गर्न। ए बेहुला बेहुली जी भाइ, ऊ बेहुला होइन रहेछ।
होइन?
अघि नपत्याएको कसले?
रहेछ यार।
अघि मैले बेहुला बेहुली छ भन्दाखेरि नपत्याएको होइन।
पूजा गर्न हो। ओइ बेला बेली हो है।
यहाँ त बेहुलाले पनि ट्र्याक्टर चलाएर यहाँ मन्दिर आउनुपर्छ। यहाँ बेगोला ट्र्याक्टर मैले भनेको मान्दैन हो कि, बेहुलै हो कि नपत्याएको कि। हाम्रो त यहाँ त नि बेहुलाले ट्र्याक्टर चलाएर बस्नुभएको यहाँ। देख्नु भएको छ। मगर्नी लग्यो क्या जन्तीले।
यहाँनिर एउटा बेहुला उयो के अरे जान्छ कि यो काटेर खायो है।
कहाँ?
उयो के माथिको पर यहाँ गएको छैन।
ऊ यहाँ हाम्रो झर्ना छ गाइज, आउनु होला हजुरहरू पनि यसो। ऊ यतातिर यहाँ मान्छे नुहाउँदैछ, नुहाउने मान्छेहरू त देखाउनु हुँदैन फेरि बर्बादै होला। झर्ना अब अस्ति त पानी सुकेको थियो अनि है, अझ त पानी रहेछ त नि झर्ना।
बर्खामा पो ठुलो आउँछ त नि यहाँ त पानी
ऊ त्यो के लेख्यो होला नि
उयो साथी खोलाको उयोतिर त।
हजुर? त्यो फालेको कपडा बोक्ने कि मलाई आयो। चुलो बनाएर यहाँ त अनि पिकनिक खान आएको होला नि मान्छेहरू। अछु
यता माथिको जाने कि यता माथि घर कि घर छ गल्ती होला र यो माथि घर छ नि। म पनि कहाँ यताबाट चाहिँ गएको छैन कि यसै जाने कि चाहिँ
कसरी जाने रहेछ?
धेरै माथि त नजाने होला, अझ त अलिक बिरामी छ। मगर्ने फेरि दौडेछ, फेरि डरायो क्या मगर्ने।
अब डराउँछु नि म त, यतातिर त उयो आउँछ मान्छे
आउँदैन, त्यही भएर यो यता घाँस काट्न आउन मान्दैन चाहिँ। कुन चाहिँले यो हावा लगाइदिएछ क्या अरे आङी
नपर्छ। पोहोर साल हामी माछा मार्न आएको है यता।
माछा मार्न।
अँ।
यसबाट पनि आउनुपर्छ माछा मार्नलाई
कहिले?
भोलि पर्सि।
ऊ यहाँ रहेछ साग।
अस्ति नै हामी आउँदाखेरि एउटा माछा समात्यो त के त, मेरो नानी बाबु अनि हाम्रो घरको मालिक सुशीला। माछा कति धेरै छ क्या छन् त, ऊ एउटा समायो के।
सागहरू अस्ति हरियो घाँस काट्न
घाँस काट्न जाने भनेको कता कता जाने जाने गाइस, हामी चाहिँ माथि आइसकेको छ। कति छिटो हिँड्यो त आज?
एक्सिडेन्ट
आङ्गीलाई भेट्नु पऱ्यो कि छिटो आइज म गर्ने। कति छिटो हिँड्ने क्या आज, म हिँड्नै सकेको छैन। हामी घर पनि आइसक्यो, घर भर्खर आइपुग्यो। हामी चाहिँ टाढा के माथि टाढा गएको थियो, हामी चाहिँ घरमा आइसक्यो। अब घर आइपुग्यो भने बाख्रालाई घाँस झुन्ड्यायो, बुङ्गुरलाई दाना हाल्यो। मलाई चाहिँ किरा लागेर त्यो झुसुले किरा लगाएर धेरै गाह्रो भयो थियो। घाँस यहाँ छोपेर राखेको छ, सुक्छ। अब चाहिँ म आलु खन्न जाने गाइस, आलु खन्न जाने। कुतालो कहाँ राखेको मैले? स्वरै नआउने कस्तो खालको कराएको त्यस्तो। बाख्रा पनि खोल्यो, बाख्रा खाइरहेको छ। लास्टै खुट्टा दुखिरहेको छ, थकाइ लागेको छ गाइस। हामी चाहिँ होइन घर आएर पनि यहाँ अब म यहाँ हाम्रो यहाँ आलु खन्न सुरु गर्दैछु गाइस। यहाँ होइन यति भयो, यहाँ भर्खर खन्न थालेको छ, म खन्छु हो।
के खान्दी भयो, के खान्दी भयो?
एक बाटो फलेछ आलु
आलु खोली।
हाम्रो आलु यहाँ एक बाटो फलेछ। अबै नि कम्ती धेरै आलु फलेछ नि हाम्रो यहाँ यतिमा।
मिमी गरेर जान्छ त।
थेगम हाइ मन थेले खोब त यो
कुसो बङ बङला मिल्दिबा।
अनि क्यु थाङ्गे बदो
मामारे स्योङ बेले लुवा दिला दि रोगैला ला नाम भरे रो बले पासे सुन्ने तमला।
यति फलेछ नि हाम्रो त अनि एक बाटो फले।